दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता पुनरी बिलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भएका हौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैन, जो आफ्नो कुरा राख्न सक्दैन, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला। दर्शकबिन, आज हामी पर्यटकीय नगरी, पर्यटकीय प्रवेशद्वारको विषय उठान गरी उपस्थित भएका छौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला समता टेलिभिजनको ग्राउण्ड रिपोर्टको टिम रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 स्थित बेलैयामा आइपुगेका छौँ। हामीले यहाँ बेलैयामा मुख्य गरी देखाउन खोजेको विषय भनेको यो बेलैयामा भारतबाट आउने गाडीहरू निर्बाध रूपमा नेपाल प्रवेश गरेका छन् र ती गाडीहरूले नेपालबाट पर्यटक अथवा यात्रुहरूलाई लिएर जानका लागि नेपालमा खुल्याम चाहिँ भन्सार प्रवेश, भन्सार बिन्दुभन्दा थोरै अगाडिसम्म आइसकेका छन् र त्यहाँ यसरी भारतीय गाडीहरू आउने क्रममा नेपालमा फोहोर हुने एउटा एकातिर छ भने अर्कोतर्फ सडक नै जाम हुने गरेर गाडीहरू अस्तव्यस्त तरिकाले पार्किङ गरिएको छ। यसरी अव्यवस्थित रूपमा पार्किङ, जुन भारतमा जाँदा पार्किङ गर्न एउटा पाउने समस्या छ भने नेपालतर्फ निर्बाध रूपमा आएर राजस्व तिर्नुपर्ने, रोड कर तिर्नुपर्ने पनि छैन। ती गाडी सिधा आउँछन् अनि यहाँ दिनभरि यहाँ बस्छन्, यहाँबाट यात्रु लिएर जान्छन्। यस्तो अवस्थामा न त यहाँ ट्राफिक प्रहरीले हेर्न सकेको छ, न त नगरपालिका हो, नगरपालिकाको स्वामित्वमा रहेको ठाउँ नगरपालिकाले स्वामित्व लिन सकेको छ, न अन्य कुनै प्रहरीले नै स्वामित्व लिन सकेको छ। यहाँ जताकतै हामी हेर्न सक्छौँ जति पनि गाडीहरू छन् सबै भारतीय गाडीहरू लाइनबद्ध रूपमा आएर राखिएर समस्या भएको छ। दर्शकबिन हेरौँ अबको क्रममा यस सम्बन्धी तयार पारेको यो रिपोर्ट।
रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 स्थित बेलैया नेपाल भारत सीमा जोडिएको देशकै प्रमुख प्रवेशद्वार मध्ये एक हो। हरेक दिन हजारौं नेपाली तथा विदेशी नागरिक यही नाकाबाट आवत जावत गर्छन्। भारतबाट नेपाल भित्रिने पर्यटक, व्यवसायी, तीर्थयात्री तथा विभिन्न कामका लागि यात्रा गर्ने मानिसहरूको पहिलो गन्तव्य नै बेलैया हो। त्यसैले बेलैयालाई नेपालका लागि एउटा महत्त्वपूर्ण प्रवेशद्वारका रूपमा लिइन्छ। तर पछिल्लो समय यहाँ देखिएको अव्यवस्थित पार्किङ समस्याले बेलैयाको स्वरूप नै बिगार्दै लगेको छ। यति बेला बेलैयामा भारतीय नम्बर प्लेटका कार, भ्यान तथा अन्य साना सवारी साधनहरू ठूलो संख्यामा नेपालतर्फको क्षेत्रमा पार्किङ गरेर राखिने गरेका छन्। भारतबाट नेपाल प्रवेश गरेका ती गाडीहरू दिनभर र कतिपय अवस्थामा रातिसम्म पनि पार्किङ गरेर राखिँदा सीमा क्षेत्र अस्तव्यस्त बनेको छ। सडक किनार, व्यापारिक भवन अगाडि तथा सार्वजनिक स्थानहरूमा समेत भारतीय गाडीहरू लामो समयसम्म पार्किङ गरिँदा स्थानीय व्यवसायी, सर्वसाधारण तथा यात्रुहरूलाई समस्या हुने गरेको छ। अहिले बेलैयाको अवस्था यस्तो बनेको छ कि त्यहाँ पुगेपछि कतिपय मानिसहरूलाई आफू नेपालमा छु कि भारतमा भन्ने छुट्याउन समेत कठिन हुन्छ।
जहाँ त्यहीँ भारतीय नम्बर प्लेटका गाडीहरू देखिने, सार्वजनिक स्थानहरूमा अव्यवस्थित रूपमा पार्किङ गरिने तथा नियमन प्रभावकारी नदेखिँदा सीमा क्षेत्रको पहिचान र सौन्दर्यमा समेत असर परेको छ। सिद्धार्थनगर नगरपालिकाले बेलैयामा व्यवसाय सञ्चालनका लागि भवन निर्माण गरी विभिन्न व्यवसायीलाई भाडामा उपलब्ध गराएको छ। भवन अगाडि सेवाग्राही तथा व्यवसायीका लागि पार्किङको व्यवस्था समेत गरिएको छ। तर सोही पार्किङ क्षेत्र भारतीय गाडीहरूले भरिने गरेका कारण स्थानीय व्यवसायी र ग्राहकलाई सवारी राख्न समस्या हुने गरेको छ। पार्किङका लागि छुट्याइएको स्थानमा लामो समयसम्म विदेशी सवारी साधनहरू रहने हुँदा स्थानीय आवश्यकताका लागि प्रयोग गर्नुपर्ने ठाउँ नै अभाव हुन थालेको छ। भारतीय गाडीहरू सहज रूपमा नेपाल प्रवेश गरी पार्किङ गरेर बसिरहेका भए पनि सम्बन्धित निकायले प्रभावकारी निगरानी गर्न सकेका छैनन्। ट्राफिक प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा अन्य जिम्मेवार निकायहरू समस्याबारे जानकार हुँदाहुँदै पनि अपेक्षित रूपमा सक्रिय नभएको गुनासो स्थानीयको छ। कतिपयले त सम्बन्धित निकायले समस्या नदेखेझै व्यवहार गरिरहेको आरोप समेत लगाएका छन्। यस समस्याले नगरपालिकाको राजस्वमा समेत असर पुर्याएको छ। नगरपालिकाले व्यवस्थापन गरेको पार्किङ क्षेत्रमा दैनिक धेरै गाडीहरू पार्किङ भए पनि ती सबैबाट नियमित रूपमा पार्किङ शुल्क उठ्न सकेको छैन। व्यवस्थित शुल्क सङ्कलन प्रणाली नहुँदा पालिकाले प्राप्त गर्न सक्ने राजस्व गुमिरहेको छ। पार्किङ व्यवस्थापन प्रभावकारी बनाइयो भने नगरपालिकाले राम्रो आम्दानी गर्न सक्ने अवस्था छ। तर हालको अव्यवस्थित प्रणालीका कारण नगरको आम्दानीको स्रोत नै खेर गइरहेको छ। बेलैयाका व्यवसायी इरफान वारिसले पार्किङ व्यवस्थापन अहिलेको सबैभन्दा ठूलो समस्या मध्ये एक भएको बताए। नगरपालिकाले भाडामा लगाएको क्षेत्रलाई व्यवस्थित बनाउन विशेष ध्यान दिन आवश्यक रहेको उनी बताउँछन्। पार्किङका लागि छुट्याइएको स्थानमा व्यवस्थित रूपमा गाडी राख्ने व्यवस्था लागू गरिए स्थानीय व्यवसायी तथा सेवाग्राहीलाई धेरै सहज हुने उनको भनाइ छ। नगर प्रहरीले नियमित अनुगमन गरी पार्किङ व्यवस्थापनमा सक्रिय भूमिका खेल्नुपर्ने आवश्यकता रहेको उनले बताए।
यो नाकामा चाहिँ नि पर्यटनको फ्लो एकदमै बढेको छ, जसले हामी चाहिँ व्यवसायीहरू यहाँ एकदम उत्साहित छौँ अहिले। र यहाँ केही समस्याहरू पनि धेरै समयदेखि समस्याहरू छ यहाँ पार्किङमा। यहाँ नगरपालिकाको भवनमा सहरी विकास सेवा केन्द्र भन्ने भवन छ नगरपालिकाको, जहाँ हाम्रो यो व्यापारिक प्रतिष्ठान यहाँ छ के अरे। र यहाँको व्यवसायीहरूको जुन समस्या छ, बारम्बार नगरपालिकाले हामी भनेछौँ यो कुरालाई लिएर। यहाँ पार्किङ अस्तव्यस्त छ। अहिले हजुर बाहिर हेर्न सक्नुहुन्छ, यो गाडीको चाहिँ नि गाडी अस्तव्यस्त अवस्थामा छ। जाम यस्तो लाग्छ कि कुनै गाडी निकाल्नलाई आधी घन्टा एक घन्टा लाग्छ समय। र यो पार्किङको व्यवस्थापनको लागि हामी चाहिँ बारम्बार यहाँको एउटा चाहिँ नगर प्रहरी चाहिँ यहाँ खटाइदिनु पऱ्यो, जसले गर्दा गाडी चाहिँ राख्ने बेलामा चाहिँ जथाभावी गाडी राख्दैन अनि पार्किङको प्रब्लम हुन्न यसरी। र इन्डियन ट्याक्सीहरू पनि ल्याएर जथाभावी राखेर गइदिन्छ, जसले चाहिँ यो समस्या एकदमै ठुलो समस्या भएछ। र यसको लागि हामी चाहिँ नगर प्रहरीको चाहिँ डिमान्ड गर्दाखेरि नगरपालिकाको मेयर साहब चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ यो कुरालाई लिएर, म एकदम क्लियर भन्छु। तर के समस्या, कस्तो बोर्डको समस्या हो कि के हो, एउटा नगर प्रहरी दिनलाई नगरपालिकाले यो ठाउँबाट, यो सहरी विकास सेवा केन्द्रबाट 4 लाखभन्दा बढीको इन्कम नगरपालिकाले भइरहेछ, मन्थली भाडा उठिरहेछ। तर यो ठाउँलाई यति यति व्यवस्था गरेछ नगरपालिकाले। र त्यो कुरामा चाहिँ नि अब जस्तो अस्ति भर्खर चाहिँ नि केही दिन अगाडि कुरा हो, म सोटोबाट चाहिँ नि म र हाम्रो सोटोको अध्यक्ष सञ्जय बजमियाजी भएर चाहिँ नि त्यहाँ उपमेयरजीसँग एउटा चाहिँ प्रस्ताव दिएर गएको थियौँ। र त्यहाँ उपमेयरज्यूले चाहिँ नि नगरपालिकामा कसले भने चाहिँ नि 4 लाखको इन्कम छ भनेर, म अहिले इरफान वारिस यहाँको पर्यटन व्यवसायी, म भन्दैछु त्यहाँ 4 लाखभन्दा बढीको इन्कम छ र त्यहाँ प्रहरी दिन मिल्दैन, हामीले नि प्रहरी पुगिरहेछैन भन्ने भन्नुहुन्छ। नगर प्रहरी यहाँ आवश्यक छ कि छैन भनेर अहिले तपाईँहरू चाहिँ नि यो मिडियाबाट मैले भन्न चाहन्छु, यहाँ आवश्यक छ कि छैन भने यहाँ देख्न सक्नुहुन्छ। मेयर साहबले भन्नुहुन्छ त्यहाँ बोर्डले किन पास गरेको छैन, आवश्यक भएको ठाउँ यहाँ फोहोरो, यतिकै फोहोरो छ, पानी पिउने व्यवस्था छैन। यहाँ पिउने पानी जहाँ चाहिँ 4 लाख बढीको इन्कम हुन्छ जुन ठाउँमा, त्यहाँ हामी 70 रुपियाँ ग्यालन किनेर पानी खाइरहेछौँ। दिनको 2 ग्यालन हामी पानी किनेर, पर्यटकहरू पानी पिउन पाउन हामीले चाहिँ किनेर पानी खुलाइरहेछौँ। यो सब कुरा समस्या चाहिँ नि एकदमै यो समाधान गर्न जरुरी छ। र टोयलेटको समस्या चाहिँ नि अब 3 वर्षदेखि तपाईँहरूलाई विदितै सर्वविदित छ के अरे, यहाँ त्यो प्रदेशले बनाएको छैन, अझ त्यो बनाउने कार्य भइरहेछ। अब कति वर्ष लाग्छ, कति महिना लाग्छ त्यो थाहा छैन, त्यो अन्डर कन्स्ट्रक्सन छ। टोयलेटको समस्या छ, पानीको समस्या छ, पार्किङको समस्या छ। र त्यसपछि बिचौलियाले पनि समस्या गरिरहेछ केटाहरू, त्यसको समाधान अलिकता भएछ, अलिक न्यूनीकरण भएछ, राज्यले अलिकता टाइट गरेछ त्यो कुरालाई लिएर। र अहिले अनलाइन सिस्टमले गर्दा अलिक सहज हुँदै गइरहेछ। र यसलाई चाहिँ नि एकदमै ध्यान आकर्षण गराउन एकदम जरुरी छ। नगरपालिकाले यसलाई चाहिँ ध्यान दिनुपर्छ। नगरपालिका चाह्यो भने यो सफा सुग्घर र व्यवस्थित हुन्छ।
स्थानीय व्यवसायी सञ्जना गुरुङले बेलैयामा पार्किङ मात्र नभई फोहोर व्यवस्थापनको समस्या पनि रहेको बताइन्। उनले नगरपालिकाले व्यवसायीहरूबाट भाडा उठाउने काम गरिरहेको भए पनि आवश्यक सुविधा दिन नसकेको गुनासो गरिन्। पार्किङ व्यवस्थापन, सरसफाई तथा सार्वजनिक सेवा सुधारका विषयमा पालिकाले थप जिम्मेवार बन्नुपर्ने उनको भनाइ छ। व्यवस्थित वातावरण नहुँदा व्यवसाय सञ्चालन गर्न समेत कठिनाई हुने गरेको उनले बताइन्।
एउटा पर्यटक व्यवसाय हो। हाम्रो समस्या के छ भने यता फोहोरहरू धेरै भइरहेको छ। नेपाल एउटा पर्यटक व्यवसायमा धेरै नै चर्चित छ सबै देशहरूको उसमा कम्पेयर गर्यो भने, तर चाहिँ पार्किङमा चाहिँ हाम्रो यो पर्यटक आउँदा एकदम फोहोर हुन्छ अनि पार्किङ लाइन हुँदैन। प्लस अनि भनेको पनि यता एकदम फोहोर के अब कोहीले पनि उस नगर्ने। अनि प्लस बिहानै मेयरले, हाम्रो मेयरज्यूले बिहानै 6 बजे फोन गर्नुभयो रहेछ पार्किङ व्यवसाय, उहाँले फोन गरेर पार्किङको यो व्यवसाय एउटा मोटरसाइकल मिलाउनु भयो रहेछ। अब यसको चाहिँ समाधान के गर्ने मेरो यो प्रश्न छ उहाँहरूप्रति। पार्किङलाई चाहिँ अब माग गर्नु पर्यो हामीले पनि, नगर प्रहरी खटाएर, मेयर साहबलाई मात्रै भनेर हुँदैन, नगर प्रहरी खटाएर पार्किङलाई एकदम सफा बनाउनु पर्यो। त्यस भएपछि बल्ल समस्या समाधान होला जस्तो छ मेरो ख्यालमा चाहिँ। अब त्यो गऱ्यो भने मात्रै अब पार्किङ सफा हुने हो, नत्र चाहिँ नगऱ्यो भने चाहिँ सधैँभरि यस्तै हुन्छ, अगाडिसम्म पनि यस्तै हुनेछ।
यसैगरी हाम्रो बेलैया राम्रो बेलैया अभियानका संयोजक अर्जुन गिरीले पार्किङ समस्याका विषयमा लामो समयदेखि आवाज उठाउँदै आएको बताए। उनले यस विषयमा पटक पटक नगरपालिका, प्रहरी तथा सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको भए पनि अपेक्षित सुधार हुन नसकेको बताए। उनले समस्या समाधानका लागि सम्बन्धित निकायहरूबीच समन्वय आवश्यक भए पनि व्यवहारमा त्यस्तो नदेखिएको कारण समस्या झन जटिल बन्दै गएको जिकिर गरे।
मैले के भन्छु भन्दाखेरि भारतीय गाडीहरू जुन भारतबाट नेपाल प्रवेश गर्ने बित्तिकै जुन यो अस्तव्यस्त देखिएको छ, यसलाई हामीले व्यवस्थित गरिसकेका थियौँ। पहिला हामीलाई अब सबै निकायहरूबाट अलिअलि सहयोग भएको थियो, सहयोगको कारणले हामीले सबै यहाँ चाहिँ व्यवस्थित गरिसकेका थियौँ र यस निर्वाचन आइसकेपछि यहाँ अस्तव्यस्त हुँदै आयो। नगरपालिकाबाट पनि नगर प्रहरीहरू नपठाइदिएको अवस्था र ट्राफिकको जिरो, एकदम ट्राफिकले हामीलाई सहयोग नगरेको अवस्था, त्यस कारणले गर्दाखेरि र अनि भारतीय गाडीहरू अहिले यो गर्मीको कारणले अत्यधिक नेपाल प्रवेश गरेको अवस्था हुनाले यो अस्तव्यस्त भएको छ। यो अस्तव्यस्तलाई हटाउनको लागि मैले सबै ठाउँ सबै निकायमा मैले चाहिँ प्रयास गरिसकेको छु र उहाँबाट हामीहरूलाई सहयोग भएको छैन। मैले सिडिओ कार्यालयमा सिडिओ साहबलाई पनि यो कुरा उठाएको छु, नगरपालिकाको नगर प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई पनि मैले यो कुराहरू उठाइसकेको छु र यो ट्राफिकको इन्सपेक्टर साहबलाई पनि मैले यो कुराहरू उठाएको छु। तर उहाँहरूबाट मैले जुन हिसाबले कुरा उठाएको छु, यो पार्किङ व्यवस्थापन भएन, भारतीय गाडीहरू अस्तव्यस्त हिसाबले चाहिँ यहाँ रहेका छन्, यसको कारणले बाटो एकदमै जाम भएको छ। यसलाई हटाउनको लागि पटक पटक हामीले चाहिँ यो प्रयासहरू गर्दाखेरि पनि उहाँहरूबाट खासै सहयोगहरू हामीलाई आएको देखिएन। र हामी बेलैया गाउँ समाज र यहाँका क्लबहरू भए, यहाँका आमा समूहहरू भए, यी हामीहरू सबै लागेर चाहिँ यो हाम्रो बेलैया राम्रो बेलैयाले नेतृत्व लिएर यसको लागि फेरि पनि हामीले पहल गरेर यसलाई चाहिँ निवारण गर्ने प्रयास गरिरहेका छौँ। सम्बन्धित निकायहरूबाट हामीलाई सहयोग नआएको कारणले हामी अलिकति तल परेका छौँ, त्यसले गर्दाखेरि यहाँ अस्तव्यस्त भएको अवस्था हो।
बेलैया गाउँ समाजका अध्यक्ष सुमन शर्माले बेलैयालाई सुन्दर, सफा र पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने उद्देश्यका साथ स्थानीय समाजले निरन्तर काम गरिरहेको बताए। तर सम्बन्धित निकायहरूको पर्याप्त चासो नपुग्दा अपेक्षित परिणाम प्राप्त हुन नसकेको उनको भनाइ छ। बेलैया नेपालको प्रमुख प्रवेशद्वार भएकाले यसको स्वरूप व्यवस्थित हुनु अत्यन्त आवश्यक रहेको उनले बताए। यहाँ आउने विदेशी तथा स्वदेशी पर्यटकले नेपालबारे पहिलो धारणा यही क्षेत्रबाट बनाउने भएकाले सीमा क्षेत्रको व्यवस्थापनलाई विशेष प्राथमिकता दिनुपर्ने उनको भनाइ छ।
बेलैयामा यो चाहिँ अस्तव्यस्त जुन पार्किङ देखिएको छ, यसलाई हामीले चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ बेलैया हाम्रो बेलैया राम्रो बेलैयाबाट हामीले कार्य गरेका थियौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ पूर्ण चाहिँ सहयोग यहाँ हामीले चाहिँ सशस्त्रलाई भन्यौँ भने हामीलाई मेन पावर छैन भन्छ उसले सशस्त्रले, इलाकालाई हामीले भनौँ भने इलाकासँग मेन पावर हुँदैन, ट्राफिकलाई भनौँ भने हामीसँग जनशक्ति छैन भन्छ। उहाँहरू डन्डामा बसेर चिट काट्नलाई जति पनि उहाँसँग मेन पावर हुन्छ। यो जामलाई खुलाउने व्यवस्था गर्नुहोस्, यहाँ एकदम गाह्रो भयो भनेर हामी लागिरहेका थियौँ। हामीले चाहिँ नगरपालिकाबाट पनि हामीले नगर प्रहरीको आह्वान गरेका थियौँ। 2-4 दिन नगर प्रहरी पनि आउनुभयो, पुनः हामीले चाहिँ यसलाई बेलैयालाई चाहिँ व्यवस्थित गर्नको लागि नगर प्रहरी पठाइदिनु पर्यो। यहाँको ठेला गाडा लगायत अस्तव्यस्त यो भारतीय गाडी यहाँ देखिरहनु भएको छ। भारतीय गाडीहरू यहाँ चाहिँ पर्यटक अहिले यति धेरै पर्यटक आउनुभएको छ कि गर्मीको मौसम छल्नको लागि यो मनाङ, मुस्ताङ, पोखरा घुम्नको लागि अति चाप छ यहाँ अहिले यो बोर्डरमा। ब्लगरहरू पनि त्यत्तिकै यहाँ आइरहनु भएको छ। यहाँ जाम हुने त स्वाभाविक हो, तर यसलाई पनि व्यवस्थापन गर्न सकिन्छ जस्तो हामीलाई लाग्छ। हामीले प्रयत्न नगरेका होइनौँ, हामीले अति नै प्रयत्न गरेर चाहिँ केही समयको लागि निरूपण हामीले गरेकै हो। तर पुनः चाहिँ म नगरपालिका हामी एउटा चाहिँ सानो एउटा ठाउँको संस्थाको अध्यक्ष हामी गर्न सकिँदैन, हामीसँग मेन पावर छैन, हामीसँग न हामी वडा अध्यक्ष पनि हामी होइनौँ, हामी नगरको पनि होइनौँ, ट्राफिकको पनि होइनौँ, पुलिसको पनि होइनौँ। हामी एउटा चाहिँ हाम्रो स्वच्छ हराभरा बेलैया बनाउने अभियान हामी हिँडेका छौँ। त्यसमा चाहिँ सम्पूर्ण बेलैयावासीको साथ हुँदा हुँदा पनि हामीले यो बेलैयाको जामलाई चाहिँ हामी निरसारित गर्न सकेका छैनौँ। आगामी दिनमा हाम्रो फेरि पहल हुनेछ, सम्पूर्णलाई साथ लिएर यो अस्तव्यस्त रहेको बेलैया नाकालाई फेरि यसलाई चाहिँ क्लियर पारेर सफा सुग्घर बेलैया, हराभरा बेलैया बनाउने अभियानमा हामी हिँड्नेछौँ।
अव्यवस्थित पार्किङका कारण पैदल यात्रीहरूलाई पनि समस्या भइरहेको छ। सडक किनार र सार्वजनिक स्थानहरूमा जथाभावी गाडी राखिदिँदा हिँडडुल गर्न कठिन हुने गरेको छ। बजार क्षेत्रमा भिडभाड बढ्ने, दुर्घटनाको जोखिम बढ्ने तथा आपतकालीन अवस्थामा सवारी साधन सञ्चालन गर्न समस्या हुने गरेको गुनासो पनि सुनिन्छ। बेलैया नाका हुँदै दैनिक रूपमा मालवाहक ट्रक, यात्रुवाहक बस, निजी कार, मोटरसाइकल तथा पर्यटक बोकेका सवारी साधनको ठूलो चाप रहने गर्दछ। सीमित भौतिक पूर्वाधार र बढ्दो सवारी चापका कारण व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। यस अवस्थामा प्रभावकारी योजना र कडाइका साथ कार्यान्वयन नभएसम्म समस्या समाधान हुन कठिन देखिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीकी प्रमुख प्रहरी निरीक्षक प्रतिमा कार्कीले बेलैयाको ट्राफिक व्यवस्थापन अन्य स्थानको तुलनामा चुनौतीपूर्ण रहेको बताइन्। उनले मालवाहक गाडी, यात्रुवाहक सवारी तथा निजी साना सवारी साधनहरू एउटै क्षेत्रबाट सञ्चालन हुने भएकाले ट्राफिक व्यवस्थापनमा कठिनाई हुने गरेको बताइन्।
बेलैयाको हकमा चाहिँ इन्डियन गाडीको हकमा त्यहाँ चाहिँ एउटै बाटोमा कमर्सियल गाडी, अरू अरू यात्रुहरूको गाडी, इमर्जेन्सी गाडीको निकास एउटै बाटो छ र मेन नाकाबाट चाहिँ निकासीको गाडी पनि त्यहीबाट जाने हो, पास हुने हो र उताबाट आउने कमर्सियल गाडी पनि त्यही बाटोमा होल्ड हुने भएको भएर स्पेसको कमीले गर्दाखेरि पनि धेरै नै अलिकति अस्तव्यस्त देखिया हो। यो चाहिँ यसको व्यवस्थापनको लागि चाहिँ जबसम्म आइसिबी भित्रै नै त्यो पार्किङको व्यवस्थापन नभएसम्म र गाडी नछुट्टी त्यहाँबाट पास भएर मात्रै निस्किने व्यवस्था भए भने पनि चाहिँ कमर्सियल गाडीहरू चाहिँ त्यो अनुसारको होल्ड हुन्थ्यो, एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ हजुरको त्यो निकासीको गाडी यताबाट जाने कुरामा यताबाट पास भएर जब नेपालबाट उता जान्छ, उता पनि एकैछिनमा क्लियर आउट हुँदैन र त्यहाँ चाहिँ घन्टौँसम्म चाहिँ त्यो पास हुन प्रक्रिया एउटै निकासबाट बस, कमर्सियल गाडी र अरू भेहिकल्सहरू पनि एउटै निकासबाट चाहिँ जाने भएको भएर त्यो प्रेसर त्यो भएर पनि अलिकति अव्यवस्थित देखिया हो। यो आइसिपी व्यवस्थापन भए सँगसँगै यो पनि ट्राफिक व्यवस्थापन पनि त्यही अनुसार अलिकति सहज हुँदै जान्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।
स्थानीय सरकारवालाहरूले पार्किङ व्यवस्थापनका लागि स्पष्ट नीति निर्माण गर्नुपर्ने, नगर प्रहरीलाई सक्रिय रूपमा परिचालन गर्नुपर्ने, पार्किङ शुल्क सङ्कलनलाई व्यवस्थित बनाउनु पर्ने तथा सीमा क्षेत्रमा नियमित अनुगमन बढाउनु पर्ने माग गरेका छन्। नगरपालिका, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, भन्सार कार्यालय तथा स्थानीय समुदायबीच समन्वय गरेर दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यकता औँलाइएको छ। बेलैया केवल एउटा सीमा क्षेत्र मात्र होइन, यो नेपालको अन्तर्राष्ट्रिय छवि जोडिएको महत्त्वपूर्ण प्रवेशद्वार पनि हो। त्यसैले यहाँको व्यवस्थापन, सरसफाई, ट्राफिक सञ्चालन र पार्किङ व्यवस्था सुधार गर्नु समयको आवश्यकता बनेको छ। अन्यथा अव्यवस्थित पार्किङ, कमजोर व्यवस्थापन र गुम्दो राजस्वको समस्या अझ गम्भीर बन्दै जाने निश्चित छ। स्थानीयहरू अहिले पनि सम्बन्धित निकायले समयमै ध्यान दिई बेलैयालाई व्यवस्थित, सुन्दर र अनुशासित सीमा क्षेत्रका रूपमा विकास गर्ने आशामा छन्।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, तपाईहरुले भर्खरै रिपोर्ट हेर्नुभयो। नेपालको प्रमुख प्रवेशद्वार बेलैयामा देखिएको अव्यवस्थित पार्किङ समस्यालाई उजागर गरिएको छ। भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालको सार्वजनिक तथा पार्किङ क्षेत्रमै लामो समयसम्म पार्किङ हुँदा सीमा क्षेत्रको सौन्दर्य बिग्रिएको मात्रै होइन, स्थानीय व्यवसाय र ट्राफिक व्यवस्थापन र नगरपालिकाको राजस्वमा समेत प्रत्यक्ष असर परेको देखिन्छ।
बेलैया नेपाल आउने पर्यटक र यात्रुहरूको पहिलो गन्तव्य भएकाले यसको व्यवस्थापन देशको छविसँग पनि जोडिएको विषय हो। यदि प्रवेशद्वार नै अव्यवस्थित देखियो भने त्यसले समग्र देशको छापमा समेत नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले अब सम्बन्धित निकायहरू जिम्मेवार बन्नु आवश्यक छ। सिद्धार्थनगर नगरपालिकाले पार्किङ व्यवस्थापनलाई व्यवस्थित गरी शुल्क सङ्कलन प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ। नगर प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी तथा भन्सार कार्यालयबीच समन्वय गरी स्पष्ट पार्किङ नीति लागू गर्न जरुरी देखिन्छ। भारतीय तथा नेपाली सवारी साधनका लागि छुट्टा छुट्टै पार्किङ क्षेत्र निर्धारण गरी कडाइका साथ कार्यान्वयन गर्न सकिए समस्या धेरै हदसम्म समाधान हुन सक्छ। स्थानीय व्यवसाय, नागरिक समाज र सरकारवालाहरूले उठाएका गुनासाहरूलाई समयमै सम्बोधन गर्दै बेलैयालाई सफा, व्यवस्थित र आकर्षक सीमा क्षेत्रको रूपमा विकास गर्नु आजको आवश्यकता हो। सम्बन्धित निकायले समयमै ध्यान दिएर बेलैया नेपालको गौरवशाली प्रवेशद्वारका रूपमा अझ व्यवस्थित र उदाहरणीय बन्न सक्नेछ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा प्रयोग गरी सत्य तथ्य घटनालाई बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउण्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउण्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।